गुटमा ढुङ्गा हानिसकेको छ। तिमीले भ्रष्टाचार गरेर कमाएको 5 लाखले जनताको छोराछोरीको मूल्य तिरेर तिमीले जनताको छोराछोरीको ज्यान किन्न सकेनौ। तिमी जस्ता भ्रष्ट सरकारको दिन अन्त्य भइसकेको छ। भ्रष्ट सरकार, तिमी अब होसियार हुन पक्कै पनि जरुरी छ। हुन त तिम्रो सरकार होइन, अब देखाएको थियो, अझै पनि धेरै कुराहरू देखाउनै बाँकी रहेको छ सरकार। जब देशमा युवा जाग्छ नि, हो यस्तै हुन्छ। देखिराख्नु भएको छ तपाईँहरूले यतिखेरको समयमा बौद्ध जुन फेरि जोरपाटी पिपलकोटको जुन एउटा चौकी रहेको छ, ट्राफिक कार्यालय प्लस चौकी यसरी नै तोडफोड भइरहेको छ।
गाडी पनि त्यहीँ हालिदियो भए त हुन्थ्यो नि, टेन्सनै छ बोल्थ्यो नि, त्यहीँ हालिदियो भए त ढुक्क हुन्थ्यो।
जब देशमा युवा जाग्छ, युवाले जे पनि गर्न सकिन्छ, जे पनि जनता छ, जनतालाई जे पनि गर्न हुन्छ भन्ने हिसाबले एउटा गरिराख्नु भएको एउटा दमन आजबाट यसरी भइरहेको छ कि जुन हिसाबले जब जस देशमा युवा जाग्छ, युवाले गर्नु परिसकेपछि जे पनि गर्न सकिन्छ भन्ने यो त एउटा उदाहरण मात्रै हो। यो सरकारको लागि देखाएको एउटा सानो एउटा उदाहरण हो।
भन न।